बालीभन्दा तरकारीमा बढी फाइदा आएछ। तरकारीमा यस्तो छ, अब चाहिँ भाउको भरमा हो। अब यहाँ मार्केट छैन, हाम्रो यहाँ मन्डी राम्रो राम्रो छैन। धेरै उत्पादन भयो भने भाउ आउन्न। कहिलेकाहीँ त एकदम फाल्नुपर्छ बाटोमा, कहिलेकाहीँ त दाम आउँछ।
अहिले
जे जति आउँछ दिनकै त होइन, अब दिनकै भनौँ, दिनकै टिप्छौँ तुत्तरै, अनि बजार पुर्याइदिन्छौँ अनि बिक्छ।
12,000 डेली यो तरकारी खेतीबाट आइरहेको
अहिले यस्तो छ कि कोही बजारमा 17,000को पनि बिक्छ, कोही बजारमा 8,000को पनि बिक्छ। औसत दर 10-12 हजार दिनकै उठ्छ यसमा।
तरकारी किन्न यहीँ आउँछन् कि मान्छे हजुरले पुर्याइदिनुहुन्छ?
यहाँ बेच्दैनौँ हामी। फुटकर चाहिँ 1 किलो पनि कोही लिन आयो, अब मानेन भने लैजाऊ भाइ, तर यहाँ केही छैन सिस्टम बजारै पुर्याउन। यहाँ झ्याउ हुन्छ। बजार हाम्रो ताराताल अनि गुलरिया अनि यहाँ यो खैरोपुर एउटा पर्वतीय मन्दिर भन्ने बजार रहेछ।
छ। लागत चाहिँ कति लाग्दो रहेछ?
यसमा लागत त बढी लाग्छ भाइ, लगभग लगभग 1.5 लाख समथिङ त यसमा खर्च पुरै टोटल लाग्यो होला। बिउदेखि अनि यो बाँस, अब यो चाहिँ मान्छे यसमा लगाउनुपर्छ धेरै। यसमा लगभग 5 लाखको हजुरको बिक्छ। पोहोर साल मैले 5 लाखको पुरै बेचेको थिएँ, 5 लाख टोटल। अनि लगानी काटेर अब 12 कट्ठामा फाइदा आएन? आयो।
यो वर्ष पनि राम्रै भएको छ।
राम्रो भएछ।
उत्पादन राम्रो छैन र मूल्य चाहिँ
उत्पादन छैन, मूल्य छ।
हजुरको एउटा खासियत के देखियो भने यो जमिन छ नि 12 कट्ठा, 12 कट्ठामा 12 कट्ठाको कति पनि खेर नगएर हजुरले चाहिँ तरकारी लगाउनु भएको छ।
त्यो अब त्यो हिसाबले सोच बनाएर अब किन खेर जाओस्, सबैबाट चाहिँ अलिअलि आयो भने त बढी हुन्छ फाइदा, हो कि नै? त्यही हो।
त्यो कुरामा चाहिँ जुन खेर नजानुमा जुन लाइन अनुसार जुन खेती गर्नुभएको छ नि हजुरले, यसको बारेमा थोरै भनिदिनु न।
लाइनको बारेमा यस्तो हुन्छ, लाइनमा चाहिँ अब चाहिँ यो टिप्न पनि सजिलो, यो गोड्न पनि सजिलो, दबाई हाल्न पनि सजिलो, अनि यो चाहिँ उत्पादन पनि राम्रो दिन्छ लाइन बाई लाइनमा।
यो कुरा चाहिँ कहाँ सिक्नु भएको हजुरले?
यो आफ्नै चाहिँ दिमागले बिस्तारै बिस्तारै अब गर्दै सोच्दै गर्दै सोच्दै त्यही हो।
पानीको सिँचाइ सुविधा कस्तो छ यहाँ?
छ, यहाँ बोरिङ छ, यहाँ इन्जिन पनि राखेछौँ, त्यही छ, सँगसँगै बाँधेको छ। अब पानीको काम छ भने चलाइदिने, नत्र बर्खामा त्यति पानीको खासै काम छैन।